हाम्रो देशमा मिसाइल परीक्षण सम्भव होला? एकपल्ट सोचौँ त। यतिखेर विश्वका शक्तिशाली भनिएका मुलुकहरू आणविक हतियारका कारणले शक्तिको केन्द्रमा छन् अथवा चर्चामा छन्। छिमेकी मुलुक इन्डियामा नरेन्द्र मोदीले सरकार सञ्चालन गरेसँगै सुरक्षा व्यवस्थामा निकै ठूलो कायापलट भएको विश्लेषकहरू बताउँछन्। उसले यति धेरै र यति सुविधा सम्पन्न हतियारहरूको विकास गरिसकेको छ कि त्यसले अहिले विश्वलाई नै चुनौती दिन सफल भएको छ इन्डिया। भर्खरै मात्र इन्डिया र रुसले थुप्रै बुँदाहरूमा सहमति गरेका छन्, जहाँ इन्डियाले थुप्रै हतियार अनि सुरक्षा, त्यसदेखि पछाडि अन्तरिक्ष यात्राका लागि रुसी वैज्ञानिकहरूसँग थुप्रै कुरा सिक्नेछन्। त्यसको लागि इन्डियन वैज्ञानिकहरू रुस जाने गरेका सहमति भइसकेको समाचारहरू बाहिरिएका छन्। भारतले यतिखेर अन्तरिक्ष यान लन्च गरिसकेको छ अथवा भनौँ भारतबाट अन्तरिक्ष यान प्रक्षेपण भइसकेको छ। यी सबै कुराहरूलाई हेर्ने हो भने आज उत्तर कोरिया उत्तर कोरिया भएर रहनुको एउटा मुख्य कारण भनेको उसँग रहेका हात हतियार नै हुन्। हाम्रो देश कहिले यो अवस्थामा पुग्ला? यो त कल्पनाभन्दा बाहिरको कुरा भयो। हाम्रो देशमा आविष्कार केन्द्र स्थापना गरेर क्षमतावान मान्छेहरूलाई त्यहाँ राखेर पढाउने अथवा भनौँ नयाँ नयाँ कुराहरू आविष्कार गर्ने भनेर तम्सिएका महावीर पुनले पनि यथेष्ट सहयोग प्राप्त गर्न सकिरहेका छैनन्। प्रतिभा हुँदै नभएका होइनन्। तपाईँ हेर्नुहोस् त, युट्युबमा अथवा सोसल मिडियामा, टेलिभिजनहरूमा थुप्रै वैज्ञानिकहरू जसले नयाँ नयाँ आविष्कारहरू गरिरहेका छन्, कम उमेरमै पनि सफल सफल आविष्कारहरू गरिरहेका तर स्रोत र साधनको अभावमा गुज्रिरहेका यस्ता थुप्रै भिडियोहरू आउने गर्छन्, सार्वजनिक हुने गर्छन्। यसको मतलब नेपालीहरूसँग पनि त्यो क्षमता छ जसले विश्व सामु केही नयाँ कुरा आविष्कार गर्न सकोस् अथवा विश्वलाई नयाँ केही कुरा विज्ञानको क्षेत्रमा दिन सकोस्। यसै क्रममा झापामा एकजना 15 वर्षीय किशोरले मिसाइल, बम, रकेट, रोबोट, पानी जहाज जस्ता आविष्कारहरू गरेका छन्। उनको घर सल्यान हो। विपन्न परिवारमा रहेका उनी आविष्कार गर्नकै लागि झापासम्म आएका छन्, त्यो पनि आफ्नो खर्चमा होइन। उनको प्रतिभा देखिसकेपछि झापा सुरुङ्गाका वसन्त थपलियाले उनलाई करिब 5-6 महिना अगाडि सल्यानबाट झापासम्म ल्याए। आफ्नै खर्चमा पढाइरहेका छन्, सामग्रीहरू आफै किनिरहेका छन्। त्यसदेखि पछाडि यी किशोर अथवा भनौँ विजय राणाको बौद्धिकतालाई यतिखेर सामग्री उतार्नको लागि खर्च गरिरहेका छन् वसन्त थपलियाले। आविष्कारहरू पनि भएका छन्। उनले बम, मिसाइल, रकेट जस्ता थुप्रै सामग्रीहरू आविष्कार गरेका छन्। त्यति मात्र होइन, हामीहरूले यो भिडियो लिँदै गर्दाखेरि उनी प्यासेन्जर बोकेर पानीमा तैरन सक्ने खालको पानी जहाज परीक्षणको अन्तिम तयारीमा थिए। करिब करिब अहिलेसम्ममा त उक्त परीक्षण भइसक्यो होला। सल्यानको विकट गाउँमा रहेका उनी यतिखेर झापाको सुरुङ्गा स्थित कन्काई माविमा कक्षा 9 मा अध्ययनरत छन्। उनको प्रतिभालाई चाहिँ सामाजिक सञ्जालमै देखेर सुरुङ्गाका वसन्त थपलियाले झापासम्म बोलाएका रहेछन्। स्थानीय सरकार कन्काई नगरपालिकाले पनि उनको आविष्कारमा केही सहयोग गरिरहेको रहेछ। पछिल्लो समय उनले 40 किलोको पानी जहाज जहाँ 5-6 जना चढ्न मिल्छ, रकेट, मिसाइल, रोबोट, बमहरू, हावाबाट विद्युत, ढोकामा छुँदाखेरि बज्ने खालको साइरन जस्ता सामग्रीहरू उनले बनाइसकेका छन्। गजबको कुरा त के छ भने उनले स्वीकृति लिएर अथवा भनौँ स्थानीय प्रशासनसँग स्वीकृति लिएर क्षति नहुने गरी प्र्याक्टिकल रूपमा उनले बम जस्ता हतियारहरू परीक्षण पनि गर्दा रहेछन्। ल हेर्नुहोस् त, 15 वर्षीय किशोरसँग यतिको क्षमता छ भने यिनले साँच्चीकै एउटा आविष्कार केन्द्रमा रहेर काम गर्न पाउने हो भने हाम्रो देशको लागि कति काम गर्न सक्थे होला। विजय राणा मात्रै होइन, यस्ता थुप्रै प्रतिभाहरू जोसँग आविष्कार गर्न सक्ने क्षमता छ, राज्यको लागि अथवा भनौँ मुलुकको लागि, आफ्नो देशको लागि केही न केही कुराहरू आविष्कार गरेर दिन सक्छन्, जसले आफ्नै देशलाई शक्ति सम्पन्न बनाउनको लागि महत्त्वपूर्ण भूमिका।